ए
आज तपाईँ आउने ल, तपाईँले हिँड्नु भनेको मैले माथिबाट यता जाउँ न हेर्दै
ए अझै छ, उता पनि छ।
फेरि नमुनै हुन्छ, यो रिङ रोड हुन्छ, 10 घर यो बिचको होला।
एक राउन्ड घुमेर आउन, हामी जाउँ न त।
ए
एउटा मान्छेले बोलेको भरमा, सहयोग गरेको भरमा यत्रो काम भएको छ अनि छक्क परेर चाहिँ छक्क पर्छ हो र भन्ने हुन्छ।
अँ अँ
कसले सोध्छ यत्रो ठुलो भन्नु त लगभग झन्डै 1 करोड काम खुलाएको छ। सिस्टम एकदम दामी, एकदम योभन्दा राम्रो काम त के हुन्छ र?
अँ
किन भन्दा अब हाम्रै लागि यो बाटो हो नि त होइन। अब जे भने आफ्नो घर अगाडि बाटो राम्रो हुँदा त अनि जसलाई पनि खुसी भइहाल्छ नि होइन।
खुसी पक्कै पनि हो।
खुसी छौँ अब जस अब मेयर साहबले जस राम्रो गर्नुभएको छ।
उहाँ त अहिले श्रमदान जस्तै उहाँ सर चाहिँ उहाँ मिस्त्री उहाँ हो।
ए सघाइदिनु भएको।
हजुर, उहाँ चाहिँ श्रम, हजुर उहाँ पनि अब चाहिँ हामीले यहाँ काम गर्दैछौँ भन्दाखेरि उहाँले पनि श्रम चाहिँ गर्नुभएको।
ए हजुर, ए
अनि उहाँ पनि।
हामी पनि सक्दो प्रयासित गर्छौँ, अरू अरू ठाउँमा पनि हामी पनि श्रमदानको लागि हामी जारी नै छौँ, हामी उपस्थित नै गर्दछौँ।
हजुर हजुर। दर्शक महानुभावहरू, यो धरान 11को बाटो। दर्शक महानुभावहरू, दिल्ली नेम्बाङ पथ धरान 11 यो ठाउँमा अहिले धमाधम काम भइरहेको छ। विकासको एउटा मोडल स्थापित हुँदै गएको छ धरानमा। पछिल्लो समय नगरले बजेट दिने, नगरपालिकाले राजस्वबाट उठेको कर अथवा विभिन्न होइन त्यो बजेटबाट बजेट दिने, त्यस पछाडि त्यो बजेटले चाहिँ विभिन्न निर्माण सामग्रीहरू खरिद गर्ने, त्यस पछाडि श्रमदान जनताले स्थानीय होइन वासी र श्रमदाताहरूले चाहिँ श्रमदान गरेर ठेक्का नलगाइकन निर्माण गर्ने। हामीले योभन्दा अगाडि welcome ट्रस्टको बाटो पनि त्यसरी नै त्यही शैलीमा बनेको देख्यौँ। कति छिटो बन्यो, कति बलियो बन्यो, कति राम्रो बन्यो होइन, कति गुणस्तरीय काम भएको छ श्रमदानबाट। त्यसरी गर्दाखेरि श्रमदान र बजेटको समायोजन गरेर फ्युजन गरेर ठेक्का नलगाउने, कुनै ठेकेदारलाई नपोस्ने, तर जनताले अथवा श्रमदाताहरूले नै बनाइदिने त्यही शैलीको बाटो अहिले यो दिल्ली नेम्बाङ पथ पनि बन्दैछ। र आज केही बेर अगाडिसम्म यहाँ विभिन्न श्रमदाताहरू हुनुहुन्थ्यो। अहिले उहाँहरू अब किनभने 4 बजिसक्यो, त्यसले गर्दा उहाँहरू घर जानुभएको छ। र केही यहाँ हाम्रो इलामका क्षितिज भाइ, के अरे जीवन भाइ, त्यसै गरी झापाका क्षितिज भाइ उहाँहरू पनि आउनु भएको छ। श्रमदान भएको छ। मिस्त्री राख्ने, बाँकी काम भनेको श्रमदाताहरूबाट पनि गर्ने, त्यो शैली अप्नाएर यो काम हुँदैछ। दर्शक महानुभावहरू,
एकछिन भए पनि
ल यहाँ उहाँहरू पनि श्रमदान गरिराख्नु भएको छ।
धन्यवाद।
दर्शक महानुभावहरू, एकदमै यो
धर्म धर्म
सोलिङको अहिले काम धमाधम भइरहेको छ।
तपाईँ मिलाइदिनु भइगयो त।
मिलेको छैन र त अनि मिस्त्री चाहियो त, अनि मिलेको भए त हामी कुरुङ कुरुङ भइहाल्थ्यो।
मसिनो चाहिने, ढुङ्गा ठुलो चाहिने त्यो हो नि त।
कति यति मात्रै होला भने यस्तो
ए
आज तपाईँ आउने ल, तपाईँले हिँड्नु भनेको मैले माथिबाट यता जाउँ न हेर्दै
ए अझै छ, उता पनि छ।
फेरि नमुनै हुन्छ, यो रिङ रोड हुन्छ, 10 घर यो बिचको होला।
ए
एक राउन्ड घुमेर आउन, हामी जाउँ न त।
अनि छक्क चाहिँ किन पर्नुभयो त दाइ तपाईँ?
अनि यत्रो
रिङ रोड लगाइदिनु त हाम्रो दाइलाई।
एउटा मान्छेले बोलेको भरमा, सहयोग गरेको भरमा यत्रो काम भएको छ अनि छक्क परिँदैन।
हामी यो
यो त सायद म मात्रै होइन कि अहिले यो सायद धरानको मान्छेको सबै मान्छेहरू
पहिलोचोटि जस्तो लागिरहेको छ।
यो देखेर चाहिँ छक्क पर्छ हो र भन्ने हुन्छ। कसले सोध्छ यत्रो ठुलो भन्नु त लगभग झन्डै 1 करोड काम खुलाएको छ। 1 करोड झन्डै 60-70 लाखको होला कि वर्षमा। कति इस्टिमेट गर्यो?
हामीले ढुङ्गा हजुर इस्टिमेट त हामीले भनेको छैन, इस्टिमेट गर्दै हुनुहुन्छ उहाँ नवलपरासीबाट।
कति इस्टिमेट गर्यो? र पनि कति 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 लाग्यो बेचारले?
ढुङ्गा पनि हाम्रो श्रमदानबाट
ए
जाउँ जाउँ ल ल,
ए यताबाट गएको रहेछ यो होइन?
यो त रिङ रोड हो नि।
यो माथिल्लो चाहिँ कुन रोड हो सर यो?
यो यसैको जोडै हो।
ए त्यही त, उताबाट के नाम
यो बाटो कुन बाटो?
यो त शान्ति चोकबाट माथिबाट शान्ति चोकबाट यता छिरेर यहाँ सिर्जना चोकबाट उता आउने रोड हो।
गरेर? हजुर। ए
यो उतै घुम्छ,
हजुर यता आउनु छ।
ए
यो चाहिँ यहाँ जोडेको रहेछ कि?
यो हामीले गलत गरेको छ कि सर, यो गल्ती भयो प्राविधिक अनुसारले चाहिँ यो गलत भयो, यसलाई सिधा लगेर यहाँ जोड्नुपर्ने।
किन?
ड्रेनलाई
यो माथिबाट चाहिँ ड्रेन पुग्ने भयो।
ए
हजुर
भनेपछि यसलाई फेरि पुर्नुपर्ने हो।
यहाँभित्र
यो पुर्नुपर्ने भयो।
ओहो,
होइन होइन, यो त्यो त बाटै हो नि त, यो ड्रेन बनाएको हो
यो ड्रेन बनाएको तर ड्रेन यता बस्छ अरे नि त
माथिल्लोपट्टि भन्नु चाहिँ हेर्नु त।
प्राविधिक यो अलिकति गल्ती भयो।
है केही छैन, गल्ती भन्नु के हो? तिमीहरूले कोहीले खनेको होइन, आफूले खनेको हो नि, घाटै जाने होइन के जाने भयो भने
अनि यो माथिबाट चाहिँ बस्ने भयो क्या सर। त्यसरी अनि यो रोड यसरी आउँछ। यो त पुरा काठमाडौँको रिङ रोड जति यो काठमाडौँको रिङ रोड जति छ।
यसरी गऱ्यो भने त होइन भने त यति माया गर्नु त मान्छेले त धेरै सोच्नुपर्छ नि हौ।
हामीले यो श्रमदानबाटै ढुङ्गा झारेको है सर।
ए कहाँबाट ल्याउनु भयो?
यो हाम्रो पर साबुन फ्याक्ट्रीको
ए त्यहाँबाट, हजुर।
यो बाटो हो,
हजुर यो बाटो यो यसरी
ए यता
काम त ठुलो भएछ
एक राउन्ड रहेछ नि त यहाँ त।
यो आउनु,
होइन। यो चाहिँ भयङ्कर उपलब्धिको कुरो हो। सानो सानो मात्रै त हामीले दिएको थियौँ नि काम त।
यो यहाँदेखि यसो झर्छ
ए यताबाट फेरि ठ्याक्कै तल भेटिन्छ ल।
यो त अब विदेशतिर जस्तो बोलाएर पार्टी खुवाउनु पऱ्यो अब
गएर यसरी गएर यसरी ठ्याक्क गएर यसरी यो मङ्गलबारीतिर यो विष्णु चोक जाने, हाम्रो विष्णु पादुका जाने।
ए यो मङ्गलबारीतिर जाने बाटो होइन, त्यहाँबाट यहाँबाट हजुर यहाँबाट सुरु भएर यताबाट वरिपरि एक राउन्ड हामीले लगायौँ।
हजुर,
ओहो ल, रिङ रोड रहेछ। कुन्दन दाजु, कस्तो लागिरहेछ यो काम सुरु भएको देख्दाखेरि?
हजुर, मलाई चाहिँ अझ कस्तो अझै तलभित्रदेखि क्या तपाईँले बेला बेला बोल्नु मन लाग्छ।
हजुर।
अब चाहिँ झन् बोलौँ, के गरौँ, कस्तो कस्तो चित्त बुझ्दो क्या।
हजुर।
यस्तो काम त सायद मैले त देखेको छुइनँ। यति गर्नुलाई पनि त्यो ओभरसेयर राख्नु पऱ्यो, इन्जिनियर राख्नु पऱ्यो, वो उता खडा गर्नु पऱ्यो, यहाँ कति ग्याच्याङ ग्याच्याङ हुन्छ, सरक्क काम भइरहेछ। कस्तो राम्रो। अब यो कमिटी पनि राम्रो हुन्छ, यो टोलको जुन ग्रुप हुन्छ नि त्यो पनि मिल्छ क्या पछि। सिस्टम एकदम दामी, एकदम योभन्दा राम्रो काम त के हुन्छ र। अब म चाहिँ अब धरानको साथीभाइलाई अब कति यही मात्रै बोल्यो भन्छ होला होइन, त्यो नबोल्यो भनेको होइन। यो ठाउँ यस्तो हेरेर तपाईँहरूले चाहिँ बुझिदिनु पऱ्यो। नबुझिदिए नगरिदिए पनि नबोलिदिए पनि सही छ भनेर आउनु पऱ्यो। अब म यसो हेर्दाखेरि अब लगभग लगभग मेरो उमेरले सबै भ्याइसकेको छु मैले, भ्याइसकेको भन्दा पनि के अरे सबै चिनजान साथीहरू छ, मेयर, अब प्रधानमन्त्री चाहिँ नभने मन्त्रीहरू नै साथीहरू भइसकेको छ होइन। त्यत्तिको बेला हेर्दाखेरि यत्तिको गर्ने मान्छे चाहिँ मैले देखिनँ। कति काम भएको छ क्या, त्यो धेरै ठुलो उपलब्धि। अब यस्तै तरिकाले धरान गर्ने त हामी धरान बजारभित्रै त हामी सबै सक्छौँ त होइन।
धरानभित्र पनि त ड्रेनहरू बन्न, रोड बन्न निकै बाँकी छ होइन?
कति छ कति नै यसरी नै गर्दै गयो भने हरको साम्पाङलाई माथिको पैसा ल्याउनु पर्दैन। के भन्छ त्यो होइन, ठुलो बजेटहरू, ठुलो बजेट त बाटो, तर भित्री काम गर्नुलाई त परेन त, जनताले सब काम गरिदिन्छ।
बजेट, ठुलो बजेटहरू।
अब यो ढुङ्गा र त उनी हो त, अरू सबै जनताले समितिबाट खन्नुपर्ने हो। अनि कति जोग्यो भनौँ न,
ठेक्का लगाइराख्नु परेन।
ठेक्का लाउनु परेन, टेन्सन भएन। अनि अब त्यो पनि हो। अर्को कुरो यहाँ आफू भित्र के अरे घरधुरी घरको मान्छेहरू कति कुरा मिल्दैन थियो क्या, त्यसले एकीकृत भयो क्या एकदम, के भन्छ त्यसलाई, एकताबद्ध भयो।
एकताबद्ध।
किनभने उनीहरू आफूले बनाएको हो नि त, नभए अरू
एकता एकजुट भयो।
हजुर।
एकजुट भयो। अहिले उनीहरूले गरेको छ। यहाँ एकजुट त्यो अरू नगरपालिका गर्दा भए चाहिँ मेरो यता बढ्यो उता बढ्यो भन्नु यति गर्नु लगभग 6 महिना वर्ष दिन लाग्थ्यो सेटिङ मिलाउनुलाई, बल्ल बल्ल पास हुन्थ्यो। त्यहाँदेखि अनि फेरि इन्जिनियर ल्याएर ओभरसेट ल्याएर नाप्दा गर्दा कति टाइम लाग्थ्यो। भनेपछि उहाँहरूले आफूले गरेको चिज त अहिले सायद मेरो विचारमा इन्जिनियर ओभरसेट आएको छैन होला।
होइन,
ओभरसिज आएको थियो बिहान, एकजना चाहिँ आउनु भएको थियो
आयो
आएर उहाँको निरीक्षणमा
निरीक्षणमा, उहाँकै निरीक्षणमा यहाँ हामीले यसरी
सुझाव दिनुहुन्छ त यसरी गर्ने भनेर।
ए त्यही त
गर्नु यसरी गर्नु
तर
भनेपछि उनीहरूले
भनेर
त्यो चाहिँ वडाबाट।
वडा वडा भनेपछि धेरै ठुलो काम हो, धेरै उपलब्धि हो।
वडाबाट चाहिँ आउनु भएको थियो।
मेरो
किन भन्दाखेरि अलिकति इन्जिनियर राखेर काम गर्दाखेरि इन्जिनियरलाई सोधखोज गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ जाउँ भन्ने कुरा पनि आयो।
होइन होइन राख्नुपर्छ त्यो चाहिँ, किनभने अबको जमानामा अबको उसमा टेक्निकल पर्सन चाहिँ चाहिन्छ, टेक्निकल चाहिन्छ, टेक्निकल चाहिन्छ।
चाहिन्छ
तर यो धेरै मलाई त यहाँ आउने बित्तिकै क्या आङे झिरिङ्ग भयो।
एकदमै। यो मेयर साहबले जुन भनिराख्नु भएको छ नि त होइन, अब हामी नीतिगत रूपमा पनि बजेट केही दिन्छौँ, त्यो बजेटले सिमेन्ट रडहरू के के हुन्छ किन्नुपर्ने, बालुवा होइन किन्ने, बाँकी सबै ठेक्का नलागिकन जनता अथवा श्रमदानबाट गर्ने।
अँ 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 अँ
त्यसरी एउटा माथि welcome ट्रस्टको त्यो झर्ने बाटो पनि बन्यो अस्ति, कति बलियो, कस्तो राम्रो बनेको छ।
बन्यो, त्यो पनि ठुलो उपलब्धि हो। अँ
त्यो लगत्तै अब यहाँ सुरु भयो होइन।
अँ त्यो ल त्यो पनि भयो। त्योभन्दा धेरै चाहिँ यो त्यो चाहिँ आफ्नै ठाउँमा व्यापारिकमा जाने, यो त जनताको वरिपरि घर हो नि त।
हो।
यही तरिकाले गऱ्यो भने मैले गफ लागेको होइन, यसरी नै गऱ्यौँ भने हामी धरान बजारै हाँक्छौँ। किनभने योभन्दा त 25% मात्रै उसको खर्च हुने भयो क्या, के अरे त्यो उसको सरकारको, अरू जनताले गर्ने भयो।
यहाँ त लेबर त लाग्छ नि त, टन्नै लेबरमा लाग्छ नि त चार्ज होइन। अनि यसरी गऱ्यो भने त देश त के कहाँ पुग्छ? मेयरको त्यो यो चाहिँ छ। अब हामी झन् छ भने म त झन् मलाई सघाउनु मलाई
तपाईँलाई पनि ऊर्जा मिलेर
ऊर्जा मिल्यो। म त भोलिदेखि नै पर्सिदेखि आउनु पऱ्यो। म एकजना उभिँदाखेरि चारजना मान्छे आउँछ, किन नआउने होइन?
पक्कै पनि।
यो एकदम ठिक छ। अब त अहिले अब भाइहरूलाई क्लिकलाई यो भन्नु बोल्नु पाउनु मलाई खुसी लाग्यो क्या।
हजुर,
क्लिक धरानलाई यहाँबाट भन्नु पाउँदा अब क्लिक धरान भनेको त अन्तर्राष्ट्रिय भइसक्यो नि त, देश विदेश होइन हेर्ने भइसक्यो। अब यो कुरा चाहिँ क्लिक धरानबाट भन्न चाहँदा म खुसी छु है।
thank you दाजु, तपाईँले पनि यति भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाजु।
ल होइन होइन त यसो नि, पत्रकार भनेको हरेक हुन्छ क्या, धेरै पत्रकार हुन्छ, तर यस्तो पत्रकार चाहियो कि जब कि रियल भुइँ आफू गएर आफ्नो खुट्टाले टेकेर देखेर भन्ने चाहियो क्या, के भइरहेछ तथ्य भयो नि त।
हजुर हजुर। के भइरहेछ भन्ने कुरो फिल्डमै पुगेर गर्ने।
तपाईँले उहाँ घरमा बसेर यहाँ के लेख्नुहुन्छ अहिले देख्नुभयो नि, यो अब तपाईँलाई कसैले ब्लेम आउँछ, यो त रियल छ नि। अनि अब फेरि तपाईँलाई हामी यहाँ बसेर दिँदा पनि म आनन्द लाग्यो क्या, मैले भएको भित्रको भनेको कुराहरू बुझाउनु पाइयो, सन्तुष्ट, धेरै सन्तुष्टि।
सन्तुष्टि पनि मिल्छ नि त्यसो गर्दा।
म त यहाँ आउने यो देखेँ त म त सोध्नु नि तिन दङ परेँ म, अलिअलि एउटा मात्रै होला यसो मात्रै होला भनेर सोचेको थिएँ क्या।
हजुर। अब एक राउन्ड लगाइयो फेरि यहाँ रिङ रोड रहेछ होइन।
एक रोड रिङ रोडै भने ठुलो पो त्यो भयो त। यो त सायद मेरो विचारमा यो होइन कि सायद नेपाल अब अन्तर्राष्ट्रिय त हाम्रो त्यसै हामी काम गर्ने भनेर चिनेको छ होइन। मेरो विचारमा यो नेपालभरि यो हेरेर यो चाहिँ हेरेर क्या यो चाहिँ सायद तरङ्गित हुन्छ क्या, तरङ्गित भन्छ नि।
पक्कै पनि।
जस्तो हाम्रो बालेनजीले उहाँहरूले त गर्नुभएको छ, आफ्नै सबै सोच छ, उनीहरूको साधन छ, पैसै टन्न छ। यहाँ मेयरको त केही छैन पैसा, बोलीको भरमा काम गर्नुपर्छ होइन।
धन्न जनताले साथ दिइराख्नु भएको छ।
जनताले साथ दिएर यी अब हामी जस्तो व्यापार छोडेर आउँछौँ, मनले खाएर आएको नि त, नमिलो व्यापार गर्दा हुन्छ नि मैले त होइन र। यस्तो यस्तो काम गरेर झन् काम गरौँ भन्ने मन लाग्यो क्या। ऊ यस्तो केटाहरू इलामबाट झापाबाट आएछ, यिनीहरू त मनले खाएर, ऊ त बिरामी थियो अरे, यहाँ आएर निको भयो अरे।
इलाम झापाबाट आइराख्नु भएको छ उहाँहरूलाई हेर्नुहोस्, जीवनजी र क्षितिज। है
ल यस्तो छ है ल, एकदम खुसी छ, दिल खुस छ।
हस्, धन्यवाद दाजु, एकदम खुसी है, दिल एकदम दिलखुस हुन्छ नि दाइ।
यो होइन नि, यो अब यस्तो देखेर दिल खुस नभएर के चाहिँ हुनु हौ, के हुनु? यो त अहिले त मलाई त कस्तो बोल्नु मलाई, आहा यस्तो काम हेर फेरि भर्खर उहाँबाट केटो हेर उहाँ फेरि यस्तो केटाहरू चाहिँ गरौँ गरौँ लाग्ने छ क्या। फेरि हेर्दा त्यस्तो त काम त डर गर्छ नि फेरि होइन।
भयङ्कर गर्नुहुन्छ, भयङ्कर।
मान्छेको रूप हुन्छ क्या, यस्तो रूप हुने चाहिँ पहिला खतरा भन्थ्यो, अहिले यस्तो रूप हुने चाहिँ गरेर देखाइदियो हो क्या भने त। होइन यो रियल हो क्या, हामीले त्यो सिकाउने मान्छेले राम्रो सिकाएपछि सिक्ने मान्छे पनि राम्रो हुन्छ अरे क्या।
एकदम दाजु,
त्यस्तो अनि अब त्यो ठिक छ, अरू केही छ भने भन्नु।
एकदमै Thank you so much दाजु, धन्यवाद।
ओके ल धन्यवाद। यो हेर्ने हुनेलाई तपाईँहरू, म अहिले पनि के भन्छु भने मेरो प्यारा साथीभाइ दाजुभाइ दिदीबहिनी हो, भाषण अरे यो भाषण होइन, धरानको जति पनि साथीभाइहरू हुनुहुन्छ, पार्टी होइन, पार्टी पनि सबै हामी एउटै पार्टी हो, उहाँहरू आएर यो चाहिँ सिकिदिनुहोस्, नगीत गाइदिनुहोस्।
हेरिदिनुहोस् होइन।
तपाईँले गीत गाउँदाखेरि हाम्रो बेइज्जत हुन्छ क्या। अहिले धरानको बेइज्जत जब पहिला हामीलाई कस्तो भन्थ्यो, अहिले हर्क साम्पाङ भनेर चिन्छ नि, बिचमा फेरि बिगारिदिइसकेको थियो क्या। यो हेरेर बोलिदिनु क्या, होइन भने चुप लाग्दिनुहोस्, नबोलिदिनुहोस्, गीत नगाइदिनुहोस्। यति राम्रो काम गर्दैछ उहाँहरू भने सहीलाई सही भनिदिनुहोस् है।
हस्, thank you दाजु, ल thank you so much.
यति भन्दै मेरो यो दुई चार शब्दहरू खतरा खुसी लागेको क्या आज यस्तो काम देखेर, एकदम दामी।
एकदमै आज एकदमै खुसी हुनुहुन्छ कुन्दन दाई, र यो खुसी आउनुको कारण चाहिँ यहाँ जसरी काम भइरहेको छ दर्शक महानुभावहरू, यो काम गर्ने शैली तौर तरिकाले गर्दाखेरि हो स्थानीयवासीहरूले हातेमालो गरिराख्नु भएको छ विकासमा। मेयर हर्क साम्पाङज्यूको जुन भिजन थियो त्यो भिजन अब यथार्थमा अथवा व्यवहारमा पनि परिणत हुँदैछ। नीतिगत रूपमा उहाँले भन्दै हुनुहुन्थ्यो कि केही बजेट विनियोजन गर्ने, त्यसले सामग्रीहरू किन्ने र ठेक्का नलगाउने, ठेकदारलाई नपस्ने, गुणस्तरीय काम गर्ने, जनता मिलेर श्रमदाताहरू मिलेर श्रमदान गर्ने भनेर त्यही अनुरूपको काम धमाधम दिल्ली नेम्बाङ यो पथ अथवा मार्गमा भइरहेको छ। निकै लामो काम छ यो होइन, यसरी भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू चाहिँ स्थानीय हो?
स्थानीय त्यो मेरो भाइको बुहारी हो, हाम्रो उहाँ विष्णु पादुकाको मन्दिरको सन्तानहरू उहाँहरू।
ए हजुर, ओहो हजुर, पुजारी,
यो खोल न तिम्रो पर्दा चाहिँ आमा खोल न हौ पर्दा, खोल न खोल न
ए तामाङ हुनुहुन्छ होइन त्यहाँ? अनि यहाँ तपाईँहरू स्थानीय नै यो काम सुरु भयो होइन, अब तपाईँहरूले पनि श्रमदान गर्नुहुने गरिराख्नु भयो होला।
यहाँ यो
हजुर।
खोल न बुहारी, खोल त।
काम कस्तो भइरहेछ?
काम राम्रै भइरहेको छ, हामीले सोचे जस्तै काम भइरहेछ।
हजुर, सोचे जस्तै भइरहेछ।
मास्क खोला भने नाम के खालको
अब यो ठेक्का नलाउने, सबै आफैले गर्ने भन्ने कुरा भएको छ होइन?
के सम्झिनु भयो तपाईँ?
आफैले गर्ने, अब हजुर सबै हामी समाजहरू सबैजना मिलेर आफै गर्ने भनेर नै हामीले लागि परेको।
तपाईँहरू तयार हो श्रमदान गर्न? हजुर हजुर। ए
अनि हामी जे होस् हाम्रो धरानमा मेयर साहब एकदम राम्रो हुनुहुन्छ होइन।
हजुर।
अहिलेसम्म कुनै मेयर यस्तो आउनुभएको थिएन।
अँ
मलाई एकदम उहाँ मेयर साहब चाहिँ एकदम राम्रो लाग्छ। जे होस् हाम्रो धरानको एउटा राजासम्मकै हो उहाँ चाहिँ, अनि एकदम खुसी लाग्छ मलाई।
राजासम्म त होइन, राजा त राजा हो कि, तर काम,
राजा नै हो होइन। हामीलाई जस अब अहिलेसम्म हामीले पहिले यसरी पानी कति अभाव हुन्थ्यो होइन, यो पानी नहुँदा पनि हामी यता उयो रोडतिर थापेर खान्थ्यौँ, किनेर खान्थ्यौँ होइन।
तर उहाँको काम चाहिँ कस्तो लाग्छ?
अहिले चाहिँ अब पानीको एकदम सुविधा छ। जे भए पनि हामीलाई जिन्दगीमा सबै थोक भए पनि पैसै भए पनि हामीलाई पानी बिना त हामी बाँच्न सक्दैनौँ। जे पनि हामीलाई पानी चाहिन्छ नि त। अनिदेखि त्यही भएर अनि हामी चाहिँ एकदम खुसी छौँ होइन।
गाडी खतरा छ,
पानी अहिले आउँदैछ?
पानी एकदम आइरहेको छ।
ए के मेयर साहब आइसके पछाडि उहाँले के पाइपहरू दिनुभयो कि पाइपलाइन?
पानीहरू उहाँ आएर नै पहिले नै एडिबीको चाहिँ उहाँ मेयर साहब नआउँदाखेरि नै एडिबीको पानी चाहिँ दिने भन्नुभएको थियो, तर आएको थिएन।
ए
र मेयर साहब आइसक्नु भयो, त्यहाँदेखि चाहिँ पानी पनि एकदम हामीलाई सुविधा दिनुभयो क्या उहाँले चाहिँ।
ए पाइप पनि आयो, पाइप दियो यतातिर।
हजुर हजुर।
ए
अनि नभए त पहिले त्यो नगरपालिकाको पानी त हामीलाई आउँथेन क्या, आउँथेन।
हजुर।
अनि पानी नआउने, अनि पानी नभएपछि त अब होइन कति दुःख हुने। अनि हामी कहाँ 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 पानी लिनको लागि कहाँ जानुपर्ने, उ त अगाडि
ए
मुख चाहिँ खोला नि नानी।
नै त्यो के अरे थापेर खानुपर्ने होइन, कति गाह्रो थियो क्या, गाह्रो थियो।
हजुर।
अनिदेखि अहिले चाहिँ जे होस् पानी उहाँ आएपछि चाहिँ एकदम पानीको सुविधा छ, त्यसमा हामी एकदम खुसी छौँ होइन।
ओहो
त्यहाँदेखि हामीलाई के चाहियो होइन त।
हजुर।
अनि एउटा कुरा सोधेर गइहाल्छु, यो बाटो बनाउँदा कस्तो लाग्यो तपाईँलाई?
अनिदेखि बाटो बनाउँदा जाने एकदम खुसी छौँ नि हामी त।
तपाईँ आफै बन्नु गराउनु तयार, खन्नु तयार हुन्छ है?
तयार हामी लागि परिरहेको छौँ, किन आइरहेको छौँ, अब हामी आइरहेको छौँ।
श्रमदानमा आइराख्नै भयो होला होइन? ओहो
उहाँ तयारी हुन्छ र यो
किन
हो।
काम बन्छ।
भन्दा अब हाम्रै लागि यो बाटो हो नि त होइन। अब जे भने आफ्नो घर अगाडि बाटो राम्रो हुँदा त अनि जसलाई पनि खुसी भइहाल्छ नि होइन।
खुसी पक्कै पनि।
खुसी छौँ।
हो
अब जस अब मेयर साहबले जस राम्रो गर्नुभएको छ, अनि त्यसमा हामी चाहिँ धेरै धेरै खुसी छौँ। मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। अब त्यस्तै अब के अरे मेयर साहब जस्तो अरू मेयर साहब आउनुभएको भए होइन अझै झनै कति राम्रो हुन्थ्यो होला होइन, झनै कति सुविधा हुन्थ्यो होला।
ओहो।
त्यस्तै क्या, त्यस्तै त्यस्तै अब सबैजना मिलेर अब मेयर साहबलाई विरोध नगरौँ होइन, विरोध नगरौँ भन्न चाहन्छु म चाहिँ। सबैजना मिलेर अगाडि बढौँ, सबैजना मिलेर अगाडि जति बढ्यो उति नै हामीलाई राम्रो हुन्छ होइन। किन भन्दा अब मेयर साहबको लागि होइन नि त यो त, हामी अब जनताको लागि हो होइन। त्यही भएर त्यसमा हामी चाहिँ खुसी छौँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
धन्यवाद। मेरो पद्मा मोक्तान।
पद्मा मोक्तान।
हजुर।
हस्, उहाँ पनि स्थानीय नै हुनुहुन्छ?
हजुर, यहीँ हजुर, यो पल्लो घर बहिनीको।
ए ए ए भनेपछि उहाँ पनि उपभोक्ता र श्रमदानमा पनि आउनुहुने भयो।
हजुर, श्रमदान हजुर आइराख्नु भएको छ। र पनि टाइम टेबल चाहिँ अलिकति तपाईँको के हुँदो रहेछ भनेदेखि नमिल्ने छ क्या।
हजुर।
जस्तो कि अब बिहानदेखि अहिले चाहिँ यो जुन पिसिसी कि के भन्दो रहेछ तल ढलान गर्दा त्यतिखेर चाहिँ धेरै जनशक्ति चाहिँदो रहेछ।
हजुर हजुर।
र तपाईँ चाहिँ ढलान जुन के अरे त्यो ड्रेनको साइड साइडमा उठाउँदा त्यतिखेर चाहिँ धेरै चाहिँदो रहेछ। यतिखेर चाहिँ अलिकति लिमिट मान्छे मात्रै चाहिँदो रहेछ। तर अघि चाहिँ एकचोटि चाहिँ अस्ति हामीले धेरै खनी पठाएका छौँ।
हजुर हो।
अब त्यही त ठेकदार नभएपछि होइन, फेरि बिचरा त उहाँ अब जेसिबीको भाइलाई पनि 3 फुट खन्ने नो भनेर राखेको थियो, ट्याङ्की ट्याङ्की खन्यो।
हजुर
तर अघि चाहिँ निकै जनशक्ति चाहियो, 15-20 जना भएको थियौँ।
हजुर।
हाम्रो भनौँ न पुरानो हाम्रो श्रमदाताहरू पनि आउनुभएको थियो। हाम्रो प्रकाश भाइ माथि अस्ति हामी welcome के अरे त्यो क्यान्टिनमा चाहिँ ढलान गरेको थियौँ नि बाटोमा, अब त्यहाँ आउने भाइ हाम्रो पानी ड्युटी गर्ने भाइ उहाँ पनि आउनुभएको थियो। अनि यो खास सोलिङको लागि चाहिँ तपाईँको चाहिँ अलिक कम्ती कम्ती नै मान्छे चाहिँदो रहेछ क्या हजुर।
हो।
त्यो भएकोले गर्दा लिमिटेसन उपभोक्ताहरू मात्रै छौँ, तर धेरैले नै सोधिराख्नु भएको छ श्रम के अरे जनशक्ति कहिले चाहिन्छ होइन, हामी आउँछौँ भनेर चाहिँ तपाईँको चाहिँ।
ओके। ए यो उपभोक्ता समिति बनेको छ, त्यसको अध्यक्ष नै तपाईँ नै हुनुहुन्छ?
हजुर, यो प्रक्रिया सबै पुर्याएर उपभोक्ता समिति गठन गरिवरी अनि तपाईँ चाहिँ ओडाबाट अनि नगरमा गएर नगर प्रमुखजीले उहाँले उहाँको अब प्रक्रिया उहाँले पुर्याएर सबै कुरो उहाँले छुट्याइसक्नु भएको छ र नै काम सुरु गरेको होइन।
हजुर। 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 ए जस्तो अब बजेट कति आउने हो, त्यसले के के किन्ने हो तपाईँहरूले?
हजुर, त्यो यो तपाईँको हाम्रो इस्टिमेट अनुसार चाहिँ तपाईँ चाहिँ 8 लाख समथिङको छ के अरे सामान लाग्ने चाहिँ।
हजुर।
अरू चाहिँ तपाईँ चाहिँ अनि हामी श्रमदाताहरूमा चाहिँ मिस्त्री हुँदैन, मिस्त्री चार्ज पनि छुट्याइदिनु भएको छ त्यसमै होइन, त्यही भित्र हो।
हजुर।
र तपाईँ चाहिँ जो मिस्त्री चाहिँ अहिले एकजना हुनुहुन्छ, केही दिनपछि दुई चारजना हुन्छ होइन, अनि ढलानमा निकै हुन्छ।
मिस्त्री कतिजना खटिनुहुन्छ? एकजना मात्रै। हजुर। ए
अनि मेन कुरो चाहिँ तपाईँ चाहिँ लेबर चार्ज चाहिँ छैन, लेबर चार्जको चाहिँ तपाईँ चाहिँ हामीले आफै उपभोक्ताले खप्नुपर्ने छ।
हजुर। श्रमदान गर्ने।
हजुर हामी श्रमदान, हजुर उहाँ त अहिले श्रमदान जस्तै उहाँ सर चाहिँ उहाँ मिस्त्री उहाँ हो।
हजुर। जस्तो उहाँहरू जुन खटिराख्नु भएको छ नि अहिले, उहाँहरू चाहिँ ए सघाइदिनु भएको।
हजुर उहाँ चाहिँ श्रम, हजुर उहाँ पनि अब चाहिँ हामीले यहाँ काम गर्दैछौँ भन्दाखेरि उहाँले पनि श्रम चाहिँ गर्नुभएको, उहाँ पनि मिस्त्री नै हुनुहुन्छ।
ए हजुर। ए श्रम। हजुर। ए यहाँ हाम्रो उहाँ चाहिँ स्थानीयवासी हुनुहुन्छ।
हजुर उहाँ यहाँ हाम्रो माइला भाइ पनि यहीँ नजिकै।
ए हजुर, नमस्कार।
नमस्कार सर, मेरो टेकबहादुर तामाङ।
हजुर, तपाईँको नाम? ए अहिले यो ड्रेन अब तपाईँहरू बनाउँदै हुनुहुन्छ स्थानीयवासी पनि होइन, अनि बाहिरबाट श्रमदान पनि गरेर आइराख्नु भएको छ विभिन्न व्यक्तिहरू होइन, यो तरिकाले काम गरेको कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर सर, एकदम खुसी छु सर, एकदम राम्रो लाग्यो सर।
हजुर। अँ
यसले गर्दाखेरि अरू ठाउँमा पनि यस्तै गरी गरोस् होइन, अरू अरू ठाउँमा पनि।
अँ
हामीलाई यहाँ बर्खामा धेरै पानीले अलिकति क्षति पुऱ्याउँथ्यो, अलिकति पानीले धेरै समस्या गर्थ्यो।
हजुर। हजुर।
अनि यसपालि चाहिँ यहाँ हाम्रो ज्ञानु चामलिङ राईज्यू हुनुहुन्छ अध्यक्ष हाम्रो रोडको, म चाहिँ उप अध्यक्ष।
हजुर। अँ ए
अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ हामीले निर्माण गऱ्यौँ। हामी उपभोक्ता जति सबै गठन गरेर हामी यहाँ कति घर छौँ त्यो घर सबै जुटेर चाहिँ तपाईँको चाहिँ सबै मिलेर चाहिँ उहाँ कुरा राख्यौँ।
हजुर।
अनि छलफल गरेपछि उहाँ वाडामा गयौँ, वाडामा पनि कुरा राखेर अनि नगरमा गएर चाहिँ
अँ
मैले चाहिँ के भनेको यहाँ चिन्नु हुँदो रहेछ, रिफ्लेक्ट कस्तो हुन्छ भने एउटा
हामीले विभिन्न कुराहरू सबै प्रक्रियाहरू पुऱ्याएर चाहिँ उहाँ मेयर साहबले चाहिँ लु यसरी गर्ने भने चाहिँ यसरी गरौँ भनेर चाहिँ
मान्छेले त मलाई
अँ
उहाँहरूले सबै सामान दिनुभयो। तर हामी व्यक्तिबाट चाहिँ, हामी उपभोक्ता व्यक्तिबाट चाहिँ हामी यो टोल सुधार कमिटीबाट चाहिँ
त्यो त कति लाग्ला आज त्यो देखेर
हजुर।
यसको लागि चाहिँ हामी के सहयोग गरेको छौँ भन्दाखेरि हामी श्रमबाट नै गर्ने, श्रमदानबाटै गर्ने, सबैजना जुट्ने अनि बाहिरको श्रम गर्ने इच्छुकहरूले पनि आएर गर्दा मिल्छ र यसरी नै सिकेर जाओस्, यसरी नै ठाउँ ठाउँमा हाम्रो धरानको विकास हुँदै जाऊ भनेर चाहिँ हामी चाहना चाहिँ त्यो, हाम्रो चाहना चाहिँ त्यही छ।
अँ हजुर। अँ अँ हजुर।
र हामी पनि सक्दो प्रयासित गर्छौँ। अरू अरू ठाउँमा पनि हामी पनि श्रमदानको लागि हामी जारी नै छौँ, हामी उपस्थित नै गर्दछौँ।
हजुर। अँ हजुर।
त्यसले गर्दाखेरि चाहिँ यसरी नै सबैजनाले यो धरानमा मैले देखेको चाहिँ पहिलोपटक होला यो सहरभित्र चाहिँ यसरी ड्रेनहरू बनेको, यसरी चाहिँ लामो दुरीमा ड्रेन बनेको, यसरी मेयर साहबले चाहिँ यसरी सहयोग गरेको, यसरी गर्नुपर्छ भनेर आइडिया दिने चाहिँ हाम्रो प्रमुख हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ, उहाँले नै आइडिया दिएर चाहिँ हामीले यो गरेको छ।
अँ अँ पक्कै पनि। अँ अँ हुन त योभन्दा अगाडि पनि अब उपभोक्ता समिति बन्थ्यो, तर के भने जनतासँग पैसा उठाउने अनि भित्रभित्रै ठेक्का दिने, नाम चाहिँ उपभोक्ता समितिको हुन्थ्यो होइन, अनि कुनै न कुनै एकजना ठेकेदारलाई यसो जिम्मा दिने अन्डरस्ट्यान्डिङमा हुन्थ्यो।
हजुर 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 सर, जिम्मा दिने, हामी श्रमदान नगर्ने, जिम्मा दिएपछि चाहिँ तपाईँको त्यो ठेकदारको मार्फत नै कामहरू सबै बनिन्थ्यो होइन।
हो, तर यो चाहिँ त्यस्तो होइन।
अहिले यो चाहिँ त्यस्तो होइन, यो हामी आफै खटेर चाहिँ आफै मिहिनेत गरेर चाहिँ हामीले 25% चाहिँ हामी आफै खट्ने भनेर चाहिँ हामीले एकदम एकजुट भएर चाहिँ हामी खटिरहेको छौँ सर।
हो नितान्त। हजुर। पक्कै पनि।
अहिलेसम्म चाहिँ हामीले अहिलेसम्म आजसम्म चाहिँ यतिको चाहिँ गरिसकेको छौँ हामी।
सोलिङहरू लगाइसक्नुभयो।
हजुर, लाउँदैछौँ सर।
हजुर, हस्, धन्यवाद।
हस्, thank you.